ब्रो, नेपालमा त केही गर्न सकिँदैन यार, नेपालमा त गर्ने अप्सनै छैन यार, कसैले केही गर्नै दिँदैन यार मलाई। नेपालमा त मैले गर्न खोजेँ भने सबैजना खुट्टा तान्न मात्र खोजिरहेको हुन्छ यार, कसैले पनि मलाई गर्न मन लागेको कुरा कसैले गर्नै दिँदैन, मलाई सबैजनाले रोकटोक गरिरहेको हुन्छ यार। अब यस्तो यस्तो वाहियात रिजनहरू होला गाइजहरूको, तर मेरो चाहिँ यस्तो कुनै पनि रिजन थिएन होइन। मान्छे यो लेजिट रिजनै हो कतिजनाको लागि, तर मेरो लागि चाहिँ यस्तो रिजन थिएन। मेरो पर्सनल रिजन्सहरू हुन्छ नि त, मेरो लाइफ मेरो लाइफ हो नि त। त्यो भएकोले गर्दाखेरि मेरो लाइफमा चाहिँ के भइरहेछ त, के भएर चाहिँ म यहाँ आइपुगेँ भन्ने कुरा चाहिँ म आज भन्छु ल। यो कमेन्ट गर्ने गाइजहरू, यस्तो कमेन्ट चाहिँ गरिरहेछ गाइजहरूले चाहिँ होइन, पुरै नेपालमा बसेर तैँले पनि त केही गर्न सकेनस्, त्यही भएर त मरिहत्ते गरेर त यता आएको होइन भनेर कमेन्ट गर्ने गाइजहरू रहेछ। अब यो गाइजहरूलाई चाहिँ मेरो पर्सनल लाइफ सबै थोक थाहा रहेछ। सो यो गाइजहरूले चाहिँ मेरो भिडियो नहेर्दा पनि भयो, किनकि अफकोर्स उनीहरूलाई त मेरो पर्सनल लाइफ सबै थाहा छ नि त, त्यही भएर त उनीहरूले यस्तो कमेन्ट गरेर हुन्छ होइन। Good on you man, you fucking awesome. मेरो मम्मीले सधैँ के भन्नुहुन्थ्यो भन्दाखेरि जे हुन्छ राम्रोको लागि हुन्छ भन्नुहुन्थ्यो क्या। अनि त्यसपछि उहाँको मिसक्यारिएज भयो हुन चाहिँ, फक। मेरो चाहिँ के काण्ड छ भन्दाखेरि अब मेरो दिदी चाहिँ अमेरिकन हो क्या, ऊ चाहिँ अमेरिका बसेको लगभग 8-9 वर्ष भइसक्यो, ऊ चाहिँ पुरै अब अमेरिकनै भइसक्यो होइन। अनि त्यसपछि उसले त्यहाँको सिटिजनसिप पनि लिन्छ होला प्रब्ली। अनि अल the best दिदी तेरो लागि, त्यसको लागि चाहिँ होइन। बट अब जस्तै मेरो बा पनि जानुभयो अमेरिका, जानुभयो 3-4 वर्ष बस्नुभयो, अनि हेर्नुभयो चलपल हेरेर आउनुभयो होइन। अनि मम्मीलाई पनि जाने ठुलो इच्छा, मेरो मम्मीलाई पनि ल अमेरिका जाऊँ न त, विदेश जाऊँ न त, संसार जिन्दगीभरि नेपालमा कुचुक्क परेर बसेको मान्छेलाई हेर्न मन लाग्छ नि त, विदेश कस्तो हुँदो रहेछ के हुँदो रहेछ भनेर हेर्न मन लागेको, मम्मीलाई पनि हेर्न मन लागेको। अनि त्यसपछि मलाई एभ्री डे क्या, एभ्री डे बाबाले ल्याङ हान्ने क्या घरमा। घर पुगेपछि म कामबाट घर फर्किने बित्तिकै किन के गरिरहेको छु त, किन यहाँ नेपाल के गरेर, दिदीकोमा जा, जा अमेरिका जा न, किन यहाँ बसिरह भनेर मलाई एभ्री डे के चिज गर्नुहुन्थ्यो क्या। लिटरली एभ्री डे घर जाने बित्तिकै, घरमा पुग्ने बित्तिकै कन्भर्सेसनै त्यही बाबासँगको मेरो गफ हुने भने बाबासँग म भेट्न पनि अभोइड गर्न खोज्थेँ क्या, म अगाडि पर्न पनि अभोइड गर्थेँ, किनकि बाबाको कुरै त्यही हुन्थ्यो, नेपालमा केही हुने होइन त, किन बसिरहेको नेपालमा, जा न अमेरिका, दिदी त्यहीँ छ त, दिदीको पछि पछि जा न भन्नुहुन्थ्यो होइन। अब मलाई त्यस्तो दिदीको पछि पछि जाने भयङ्कर इच्छा पनि थिएन एक त, अनि अर्को त्यो मलाई किचकिचै सुन्न मन थिएन। सो म नेपालमा बसेर के गरिरहेको थिएँ त्यति बेला जान अगाडि अब मेरो बाबाले चाहिँ त्यो देख्नु भएन, बाबालाई अब त्यो किन हेर्नु त, बाबाको इच्छा पनि होइन, बाबाले त पैसा देख्नुहुन्छ नि त। अफकोर्स हाम्रो पेरेन्ट्सहरू त्यस्तै हुनुहुन्छ, अनलेस आउटकम नदेखिकन उहाँहरूले केही पनि पत्याउनुहुन्न मैले के गरिरहेको छु भनेर। बट म केही त गरिरहेको थिएँ यार, मैले लास्ट आउनु अगाडि दिमाग खराब भन्ने मुभीको प्रमोसनहरू हेरिरहेको थिएँ, त्यो बाहेक भ्यू फाइन्डरसँग अरू अरू प्रोजेक्ट्सहरू गरिरहेको थिएँ। त्यो बाहेक हाम्रो अफिस छ राम्रो माटो प्राइभेट लिमिटेड भन्ने नेपालमा कालुपुलमा छ है बाई the way guys, हो उनीहरूसँग हामीले बगैँचा एडभेन्चर रिजोर्ट नेपालमा बनेको एक मात्र माटो र काठले बनाएको एउटा ऱ्याम्ड अर्थ टेक्नोलोजीबाट बनाएको रिजोर्ट बगैँचा एडभेन्चर रिजोर्ट नवलपुरमा हामीले त्यो प्रोजेक्ट्सहरूमा म काम गरिरहेको थिएँ। अनि नाटकहरू गरिरहेको थिएँ, माउजुङ बाबु साहेबको कोट भन्ने जो कमेडी च्याम्पियन सिजन 3 को हाम्रो विनर सुनिल खड्का ब्रो भाइसँग काम गरेको थिएँ मैले त्यो नाटकमा। त्यो बाहेक अरू अरू नाटक, स्कुल भन्ने नाटक गरिरहेको थियौँ, कोही किन बर्बाद होस् भन्ने नाटक गरिरहेको थियौँ। त्यस्तै त्यस्तै म त्यस्तै त्यस्तै कामहरू गरेर बसिरहेको थिएँ, जुनमा म वाइल्ड खुसी थिएँ क्या। म त्यति गर्दाखेरि म धेरै खुसी थिएँ क्या होइन। अन्त त्यसो तर अब बाबाले चाहिँ त्यो देख्नुहुन्न नि त, किनकि म खुसी भएर के छ, पैसा चाहिँदैन आफ्नो, पैसा नभइकन त केही रमाइलो हुँदैन होइन। जुन पैसा म बिस्तारै बनाइरहेको थिएँ। अब मिडिया फिल्डमा कस्तो हुन्छ भन्दाखेरि एकै दिनमा एउटै एकैछिनमा पैसा हुने होइन, केही टाइम लाग्छ, ग्रेजुअल प्रोसेस हुन्छ मिडिया फिल्डमा पैसा कमाउनलाई। जुन टाइम चाहिँ लागिरहेको थियो मलाई, जुन टाइम ठ्याक्क आइरहेको थियो भन्छु म, आमा कसम यहाँ दुख्छ जस्तो सोजहरू गरिरहेको थिएँ म, जुन मलाई रमाइलो लागिरहेको थियो। बट अब मेरो ड्याडले मलाई एभ्री डे ल्याङ हान्ने क्या कि जा, तँ चाहिँ पर्दैन नेपालमा बस्नु, किनकि तँ यहाँ केही गर्न सक्दैनस्, तँ विदेश जा, विदेश गइस् भने पैसा कमाउँछस् भनेर ड्याडले एभ्री डे मलाई भन्नुहुन्थ्यो। Fine dad, I'll do what you want me to do, I'll apply भनेर मैले सोचेँ क्या। मैले त्यसपछि चाहिँ होइन, अनि मैले सोचेँ म किन, अनि मलाई अमेरिकामा चाहिँ अब दिदी छ, फेरि म अमेरिका गएँ भने दिदीको पछि पछि गएँ भने दिदीको भनेको सबै कुरा मान्नुपर्छ मैले होइन, दिदीको पुच्छर भएर बस्नुपर्छ। I love you दिदी, तर I mean दिदी इज इन्सफरेबल हुन्छ नि त्यो, मलाई यति किचकिच गर्छ त्यसले होइन। ला मैले भने यार त्यो दिदीले मार्छ होला मलाई होइन। I love you girls still. अनि सो दिदीको पछि पछि जानु पनि मन थिएन क्या मलाई। एक त अमेरिकाको आइडिया मलाई मन नपर्ने होइन, गन्सको आइडिया चाहिँ मनपर्छ मलाई त, तर अमेरिकाको आइडिया मलाई मन पर्दैन। अमेरिका अलि अलि मेस्टअप नै भइसकेको छ जस्तो लाग्छ क्या मलाई त्यति बेला पनि होइन। अहिलेसम्म मलाई थाहा त छैन, म गएको छुइनँ जस्तै। अनि मलाई त्यहाँ जाने त्यस्तो कुनै ठुलो रहर थिएन, मलाई बरु युरोपतिर जाने हो कि भनेर सोचेको थिएँ मैले होइन। युरोपतिर गएर यसो फिल्महरू पढौँ कि भनेर सोचिरहेको थिएँ म। अनि अस्ट्रेलिया त अस्ट्रेलिया सबैजना अस्ट्रेलिया आइरहेको थियो, अस्ट्रेलिया पनि एउटा अप्सन हो सोचेको थिएँ मैले। अनि त्यसपछि मैले के स्मार्ट ट्याक्टिक लगाएँ भन्दाखेरि ए ओके, अस्ट्रेलियामा चाहिँ त्यति बेला कस्तो भइरहेको थियो भन्दाखेरि एक वर्षको ग्याप भएको मान्छेहरूलाई पनि रिजेक्ट गरिदिरहेको छ क्या, भिसा रिजेक्ट गरिदिरहेको छ क्या, एक वर्ष दुई वर्ष ग्याप भएको मान्छेहरूलाई पनि। सो मैले के ट्याक्टिक लाएँ भन्दाखेरि ओके, म अस्ट्रेलियामा अप्लाई गर्छु, मेरो त 7 वर्षको ग्याप थियो, 7 वर्षको ग्याप थियो क्या गाइस, 7 वर्षको ग्याप छ मेरो, अस्ट्रेलियामा अप्लाई गर्छु, भिजा रिजेक्ट हुन्छ। भिजा रिजेक्ट भएपछि त अनि त्यसपछि घरमा त के भन्नु पायो त, त्यसपछि हेर्नु भिजा रिजेक्ट भयो मैले त अप्लाई गरेको हो भनेर भन्न पाउँछु भनेर मैले स्मार्ट ट्याक्टिक लगाएर चाहिँ अस्ट्रेलियामा अप्लाई गरेँ क्या। अनि मेरो घरमा पनि मेरो के कुरा थियो भन्दाखेरि म संसारैभरि जहाँ पनि जाम्ला तर मलाई इच्छा भएको कुरा चाहिँ पढ्न पाउनु पऱ्यो। मलाई इच्छा भएको कुरा मैले जहाँ पढ्न पाउँछु म त्यहाँ खुसी खुसी जान्छु भने। अब मलाई इच्छा भएको के नाटकहरू, सङ्गीत भयो, फिल्म भयो, त्यसमा इच्छा थियो मलाई। अनि त्यसमा अप्लाई गरेँ, मैले पाएँ क्या ब्रो। 7 वर्षको ग्याप हुँदाखेरि पनि मैले पाएँ। अब के म पाएको मौका छोड्नु न होइन, छोडिदिउँ, पैसा भिसा अप्लाई गर्नलाई पैसा लागेको हुन्छ, एक त म म्युजिक पढ्न पाइरहेको छु भनेपछि अब के म ए होइन नेपाललाई माया गर्नुपर्छ यार, म त होइन त्यस्तो भनेर मैले त्यो अपर्च्युनिटी छोड्ने कुरा त भएन गाइस। अब किन छोड्नु त मैले होइन, मैले इच्छा भएको कुरा पढ्न पाइरहेको छु, एउटा संसार हेर्न पाइरहेको छु, विदेश हेर्न पाइरहेको छु, ओहो के हुँदो रहेछ विदेशमा, कस्तो हुँदो रहेछ विदेश, सबैजनालाई इच्छा त छ नि त। अहिले पिटेर हानिदिन्छु म कसैलाई त्यहाँ इच्छा छैन मलाई, अँ होइन मलाई त नेपाली प्यारो भन्छौ भने चाहिँ होइन, ढोङ्गी मुजीहरू तिमीहरू त्यो नाटक गर्नु पर्दैन, जहाँ हेर्न मन हुँदैन मान्छेलाई विदेश कस्तो हुँदो रहेछ, संसार कस्तो रहेछ हेर्न मन हुन्न क्या हो, किन मन नहुनु होइन। त्यो भएकोले गर्दाखेरि मैले अप्लाई गरेँ, मैले पाएँ क्या। अब त्यो पाउँदाखेरि पनि अनि म आएँ, मलाई पढ्न मन थियो, म्युजिक पढ्न पाइरहेको छु, म किन छोड्नु होइन। सो म आएको। अब सो हेर्नु है, मैले सुरुमा के भनेको थिएँ, मेरो मम्मीले के भन्नुहुन्थ्यो, जे हुन्छ राम्रोको लागि हुन्छ भन्नु। मेरो मम्मीको पनि त्यति बेला भिसाको इन्टरभ्यू थियो अमेरिका जाने, मम्मीले भिसा इन्टरभ्यू दिनुभयो, इन्टरभ्यूमा रिजेक्टेड, फर्स्ट क्वेसनमै रिजेक्टेड। फर्स्ट क्वेसन के थियो थाहा छ, तँ अहिलेसम्म विदेश गएको छेस् भनेर सोधेको थियो अरे इन्टरभ्युरले मम्मीलाई। मम्मी अफकोर्स विदेश जानु, इन्डिया जानुभएको छ मम्मी। अनि त्यसपछि मम्मीले त गएको छुइनँ भन्नु, अनि गएको छैनस् भने bye bye, rejected, tata bye bye पठाइदियो क्या त्यो ब्रदरले। अब देख्नुभयो नि, सो मम्मीलाई जान मन थियो, अमेरिका जान ठुलो मन, दिदी कस्तो आफ्नो छोरी कसरी बसिरहेको रहेछ, छोरी भएको देश पनि हेरौँ भन्ने इच्छा उसलाई। म अस्ट्रेलिया आएको छु, सो अस्ट्रेलिया आएको बेला मेरो मम्मीले भिजिटर्स भिसा हान्नुभयो, अनि मेरो मम्मी र बाबा आनन्दले आउनुभयो यहाँ, यहाँ आएर उनीहरूले रमाइलो गर्नुभयो। अब उहाँहरू फेरि ब्याक टु नेपाल गएर युएसको इन्टरभ्यू दिँदाखेरि त युएसको इन्टरभ्यूहरूले विदेश गएको छेस् भनेर सोद्धाखेरि त अब त गएको छु भन्न पाउँछ नि त उहाँले, अस्ट्रेलिया गएको छु, न्युजिल्यान्ड गएको छु भन्न पाउनुहुन्छ। अनि त्यो भएकोले गर्दाखेरि उहाँले अब अमेरिका जाने चान्सेस पनि बढ्यो। सो त्यो मम्मीकै लागि राम्रो भयो, जे हुन्छ राम्रो हुन्छ मम्मीको लागि। यदि मलाई मेरो इच्छा नभए पनि म मेरो त्यही मम्मीको इच्छा पुऱ्याइदिनको लागि मात्र भए पनि आएँ भन्ने जस्तो लाग्छ क्या। त्यही भएर म खुसी नै छु, मलाई त्यस्तो केही छैन, कुण्ठा छैन होइन। आइपुगेँ म, अब आएपछि त मैले गर्नु पऱ्यो नि त, केही त गर्नु पऱ्यो नि त, मैले आएर यत्तिकै नाचेर त बसेर भएन नि त। सो जे गर्छ सबैजनाले त्यही गरिरहेको छु म खुसी छु यार गाइस, ठिकै छ। अलिकति स्याडनेस हुन्छ काम गर्ने, अब घोटी नै रहेको छु म, टोइलेट घोट्ने, म्या भाँडा घोट्ने, जे जे घोट्ने हो घोटिरहेको छु, सबैजनाले त्यही नै गर्छ, घोट्नै पर्छ गाइस, यहाँ नघोटिकन हुँदैन होइन। हामी कुनै भयङ्कर केही त्यो क्वालिफिकेसन्स भएको मान्छेहरू हुँदैन, क्वालिफिकेसन्स नभए क्वालिफिकेसन्स छ भने पनि यहाँ फुल टाइम मात्र काम गर्ने खोज्छ। तपाईँ विद्यार्थी हो भने विद्यार्थीलाई क्वालिफिकेसन्स भए तापनि काम दिँदैन, किनकि विद्यार्थी हो, त्यसले लिमिटेड काम मात्र गर्न पाउँछ भनेर टाइम दिन्छ। त्यो भएकोले गर्दाखेरि क्वालिफिकेसन्स भए तापनि काम गर्न पाउँदैन। सो सबैजनाले जे काम गर्छ म पनि त्यही काम गरिरहेको छु, खुसी नै छु यार, it's all right. त्यस्तो केही मान्छेहरूले कुण्ठा पोख्नु पर्दैन होइन, त नेपालमा केही गर्न सकिनस् अनि आइस भनेर पनि कुण्ठा पोख्नु पर्दैन गाइज, ठिकै छ त, नेपालमा गर्न नसके पनि ठिकै छ त, यहाँ गर्छु म, जसरी भए पनि गर्छु। के थाहा छ म नेपालमा जे गरिरहेको थिएँ त्यो सेट म यहाँ पनि गरिरहेको छु भाइ। यहाँ हामीले नाटकको वर्कसप स्टार्ट गरेको छौँ, थिएटर वर्कसप, जुन थिएटर वर्कसप राम्रै भइरहेछ, 4-5 हप्ता भइसक्यो, हामी त्यहाँबाट एउटा नाटक लिएर निकाल्छौँ। त्यो बाहेक मेरो ब्यान्ड छ, मेरो ब्यान्डसँग म मेरो सोजहरू गरिरहेको छु, म पर्फर्मेन्सहरू गरिरहेको छु, जुन पर्फर्मेन्स नगरिकन म बाँच्न सक्दिनँ। म लास्टै कुण्ठित हुन्छु नि, म 2-3 हप्तासम्म सो गरेन भने म यस्तो कुण्ठित हुन्छु होइन। त्यो भएकोले गर्दाखेरि त्यो एनर्जी नै मलाई मन पर्दैन क्या मेरो। त्यो भएकोले गर्दाखेरि म बिस्तारै सोजहरू पनि पाइरहेको छु, सोजहरू गरिरहेको छु म यहाँ। त्यो बाहेक हेर्नु यति राम्रो स्टुडियो छ ब्लुम डट्सको, ब्लुम डट्स मिडियासँग म कोलाबोरेट गरेर कतिवटा प्रोजेक्ट्सहरू गरिरहेको छु। हाम्रो एस्क अस्ट्रेलियाको प्रोजेक्ट्सहरू छ, त्यो बाहेक टेक अ सर्ट प्रोजेक्ट्सहरू छ। सो ब्लुम डट्समा चाहिँ तपाईँले स्टुडियो रेन्ट पनि गर्नु मिल्छ। यो स्टुडियोलाई हायर गरेर तपाईँले सर्टेन पैसा तिरेर ल मेरो कन्टेन्टहरू चाहिँ म यहाँ खिच्छु है भनेर तपाईँहरूले यहाँको क्यामराजहरू, यहाँको एक्सेसरिजहरू, फर्निचर्सहरू, यहाँको एडिटिङहरू तपाईँहरूले एक्सेस गर्न पाउनुहुन्छ। युट्युबिङ गर्न मन छ मलाई, युट्युबिङ गर्नलाई पनि एडिटर्सहरू चाहिन्छ, प्रोडक्सन चाहिन्छ, त्यो सबै थोक thank God यहाँ ब्लुम डट्स छ र म त्यो गर्न पाइरहेको छु। त्यो बाहेक अब अरू अरू कोलाबोरेटर्सहरू हुन्छ, कतिजना ट्राभल भ्लग्सहरूको कुराहरू हुँदैछ, ट्राभल भ्लग्सहरू गर्ने हो गाइज, ट्राभल भ्लग्स गर्ने हो भने तल कमेन्टमा गर्नुहोस्, ट्राभल भ्लग्स पनि चाहियो है गाइज भनेर। मुभी रिभ्यू चाहिन्छ भने तल कमेन्टमा गएर मुभी रिभ्यू पनि चाहियो है गाइज भन्नु। साम्बाला तपाईँहरूले हेर्नु भएको छ कि छैन, साम्बालाको मुभी रिभ्यू पनि आउँदैछ, तल गएर साम्बालाको मुभी रिभ्यू पनि चाहियो है गाइज भनेर कमेन्ट गर्नु होला होइन। अरू this is if you want like this video, like this video, if you want to subscribe, subscribe this channel, if you want to say something do comment and कुण्ठित हुने काम छैन है गाइज। तपाईँहरू पनि म चाहिँ भन्छु, आउनुहोस् विदेश, आएर हेर्नुहोस् तपाईँहरू पनि। अनि हेर्नुहोस् कि कति कति स्याडनेस छ, कति मान्छेहरूलाई कति पेलान छ यहाँ भनेर हेर्नुहोस्। अनि त्यसपछि तपाईँ जज गर्ने मान्छेहरूलाई त आएपछि जज गर्नुहोस्, त्यहाँ बसेर चाहिँ होइन। त्यसपछि
तैँले केही गर्न सकिनस् अनि त्यही भएर आएको होइन
भन्ने मुजीहरू चाहिँ चुप लागेर ल त्यही कमेन्ट गर्नुहोस्, तल गएर कमेन्ट गर्नुहोस्।
नेपालमा तैँले केही गर्न सकिनस्, त्यही भएर तँ पनि आएको होइन
भनेर कमेन्ट गर्ने मान्छेहरू प्लिज कमेन्ट गर्नु। I love you guys, thank you so much.